रविलाई छुटाउनको त हामी कस्तो थुन्या छ रवि।
राजनीतिक प्रतिशोध नै हो भन्ने चाहिँ आम जनतामा परिरहेकोलाई यसलाई दस्तावेजीकरण पनि हो।
उहाँको न्यायको लागि उहाँमाथि अन्याय भयो भनेर अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो, यो रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। यो देशमा नबोल भनेर सदनबाट भनिन्छ होइन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो।
हाम्रो अवरोध र आन्दोलन संसदमा जारी नै छ।
राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ हैन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो। जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नु भएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने?
र जनताको सहानुभूति यसमा प्रतिबिम्बित पनि भइराखेको छ। एकदमै हामीले सोचेभन्दा ठुलो स्तरमा चाहिँ यो फैलिएको छ र देशमा र विदेशमा।
यसले मिसन 84लाई चाहिँ कसरी इन्डिकेट गर्छ? जुन सङ्कलन भएको छ
होइन, यो अब जनतासँग जोडिने होइन, राजनीति भनेकै जनतासँग जोडिराख्ने हो क्या। त्यसैले यो जनतासँग जोडिने हाम्रो एउटा चाहिँ नयाँ कडीको रूपमा आएको छ। साक्षात्कार भइरहेको छ, वार्ताहरू भइराखेको छ होइन। गुनासोहरू यहाँ देखिराख्नु भएको छ। सबै घन्टी पार्टीका सदस्यहरू होइनन् नि, अधिकांश त आम जनताहरू हुनुहुन्छ होइन। कहाँ गएर हाम्रो चाहिँ ऐक्यबद्धता छ भनेर जनाउने भनेर गरिराख्नु भएको छ।
अन्य पार्टीका अध्यक्षहरू नै आएर हस्ताक्षर गर्दो रहेछन्।
एकदम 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 त्यो सबैको, किनकि यो मुद्दा चाहिँ कुनै पार्टीगत मुद्दा होइन क्या, यो न्यायको हो, यो एउटा सौहार्दताको, एउटा ऐक्यबद्धताको होइन, यो मानवीयता पनि हो क्या यसमा।
आमा बुवाहरूको आशीर्वाद पनि
त्यसैले संसदमा हाम्रो अडान कायम छ र यसमा हामी एकदमै चाहिँ यसलाई कायम राख्छौँ,
संसदमा कसरी अगाडि बढ्छ रासोपा? अब
यसलाई कायमै राखिरहनु होला हजुरहरूले।
हामीले उठाएका यो जुन चाहिँ भिजिट भिसाको आवरणमा जुन मानव तस्करीको मुद्दा असाध्यै गम्भीर मुद्दा हो, आम जनताको मुद्दा हो, यसलाई हामीले छोड्नेवाला छैनौँ।
पछिल्लो समय रवि लामिछानेको सन्देश चाहिँ के छ तपाईँहरूलाई?
एकदमै उहाँ संसदमा भइरहेको हाम्रो प्रस्तुतिबाट खुसी हुनुहुन्छ र यो अभियान र चाहिँ सबै
उपसभापतिज्यू। हाम्रो बालाईलाई ताली।
आजको मितिबाट उहाँले काङ्ग्रेस छोड्नुभयो।
ए हो गोर्खाली कुन ठाउँ?
काङ्ग्रेसको जुझारु मान्छे हो।
2 नम्बर हो है। हजुरलाई welcome.
पञ्चायत भोगेर आउनुभएको बाबु हो त, राणा पञ्चायत भोगेर आउनु
हस् हस्, होइन प्रवक्ताजी हुनुहुन्छ, मनिषजी यता हुनुहुन्छ, उहाँले अलि विस्तृतमा राख्नु होला है।
डाक्टर साहब, यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
हस्, होइन, यो राजनीतिक प्रतिशोध नै हो भन्ने चाहिँ आम जनतामा परिरहेकोलाई यसलाई दस्तावेजीकरण पनि हो।
रविलाई छुटाउनको त हामी कस्तो थुन्या छ रवि।
त्यही त हजुर, अब यो राज्यको
अब आफूहरू भ्रष्टाचार गरेर खाइरहेका छन्, उसलाई थुनिरहेका छन्, कस्तो अपन्याय गर्नु।
ठिक छ। अब यसको जवाफ हजुरहरूको यो जुन हामीप्रतिको अब यो चाहिँ एउटा नेपालको हो, नेपालको चाहिँ यो अहिलेको पुस्ता जसले चाहिँ केही गरौँ भनेर आइराखेको छ होइन।
त्यही भएर चित्त नबुझ्या हो। केही गरोस् भन्ने आएला लगेर थुन्या छ, आफूहरू खाना खाएका छन्।
हो हो हो
उसोहरू त्यहाँ गरे मैले भन्छ ओलीले, मेरा छोरी छैन छोरा छैन, किन कखाबाट कमाए भन्छ भनाइभरि।
हो हो भन्नलाई
आशीर्वाद दिने, अब आशीर्वाद दिने
ठिक छ, हुन्छ।
रविलाई आशीर्वाद
छोराहरूले देश बनाउन्, छोरीहरूले देश बनाउन्।
हजुरहरूको जुन साथ अब सानो भाइ बहिनी नाति नातिनाको पुस्तादेखि आमाहरूको हजुरहरूको पुस्तालेसम्म जुन हामीले गर्न खोजेको एउटा राम्रै केही गर्न भनेर आएका छौँ, अब त्यो आशीर्वाद लाग्नेछ भन्ने हामीलाई छ। यो देश हो।
रविले केही गर्नु भयो हजुरको पार्टीले भनेर नै गरे हो।
हजुर हजुर हजुर, हुन्छ हजुर, हस् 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 हजुर हस्।
मान्छे नमस्कार। कतिको खुसी लागिरहेछ यस्तो वृद्ध आमा बुवाहरू हस्ताक्षर अभियानमा आउनु भएको छ?
होइन, यो खुसी भन्दा नि हाम्रो यो एउटा पछिल्लो पुस्ताको आशाको किरणको रूपमा एउटा चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिज्यू साथमा नहुँदाखेरि उहाँको न्यायको लागि उहाँमाथि अन्याय भयो भनेर अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो यो, किनभने संसारमा त्यस्ता राम्रा मान्छेहरूलाई राज्यले र केही अब एउटा चाहिँ प्रतिशोधको बावजुद जुन नयाँ पुस्तालाई केही दिउँ भनेर आएको पुस्तालाई रोक्न खोज्ने एउटा प्रयासको विरुद्ध लडेको लडाइँ हो। त्यस कारणले यसलाई हामीले खुसी अथवा रमाइलो भन्दा पनि यो एउटा चाहिँ न्याय नमरोस् राज्यमा होइन, सबै नेपाली नागरिकले न्याय पाउनुपर्छ, अन्याय नहोस् कोही माथि भन्ने आमा बुबा अब हजुरआमाहरूको पुस्ता र नातिको पुस्ताको अपेक्षा यही हो, हामीले त्यसरी बुझेका छौँ।
यो हस्ताक्षर अभियान कहिलेसम्म चल्छ मान्यज्यू, के छ?
यसको हामीले निरन्तरता यो केही समय जान्छ, ठ्याक्कै हामीले यसको मिति तय गरिसकेका छैनौँ। यसको संयोजक हाम्रो दीपक बोहराजी हुनुहुन्छ, केन्द्रीय सदस्य, हाम्रो चाहिँ सहकोषाध्यक्षज्यू, उहाँलाई यसको सबै जिम्मेवारी दिएको भएर उहाँले यसलाई अध्ययन गरिराख्नु भएको छ। अब यसको आवश्यकता अनुसार हामी अर्को निर्णय गर्दै जान्छौँ।
मान्यज्यू, जसरी अब आज नै हामीले हेऱ्यौँ होइन, एउटा चाहिँ बैशाखी टेकेर पनि आउनु भएको छ, 80-85 वर्षको वृद्ध पनि आउनु भएको छ होइन, एउटा केही सहारा नपाएका त्यो बेसहारा मान्छे पनि आउनु भएको छ। यसले चाहिँ युवा पुस्ताहरू अभियन्ताहरू पनि अहिले आउँदै गर्दाखेरि यसलाई चाहिँ राजसभाले कसरी हेरिरहेको छ?
युवा पुस्ताहरू पनि त्यस्तै आइरहनु भएको छ।
मैले अघि पनि भने यो रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो। त्यस कारणले अब यो पार्टीको लिडर, यो पार्टीको अभियान, यो प्रचारक भनौँ न, यसको विचारलाई चाहिँ कारागारमा राख्ने जुन प्रयास चाहिँ सरकारले गरिरहेछ, राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको विरुद्धमा चालिएको यो अभियान हो। त्यस कारणले यो ऐक्यबद्धता चाहिँ यो मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्ने नेपाली नागरिकले मात्रै होइन, यो नेपाल देशलाई समुन्नत बनाउन चाहने, यो देशलाई सुशासन कायम गर्न चाहने, यो देशबाट भ्रष्टाचार अन्त्य गर्न चाहने जो कसैले पनि ऐक्यबद्धता जनाउन मिल्ने भएको कारणले उहाँहरूको उपस्थित हो भन्ने हाम्रो बुझाइ छ।
हजुर,
अब यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
बिस्तारै पुष्टि हुँदै जान्छ। अहिले मैले भर्खरै भने यो ऐक्यबद्धता हो, जुन एउटा चाहिँ रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ होइन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो। त्यस कारणले बिस्तारै यसलाई हामी प्रमाणित गर्दै लिएर जान्छौँ यो के हो भन्ने कुरा। हस्, धन्यवाद।
सत्तापक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन, यसको खण्डन गर्दाखेरि कसरी हेर्नु भएको छ?
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ। हस्, धन्यवाद।
Thank you.
पार्टी कार्यालय यहाँहरूले देख्ने नै भएको छ, एकदमै धेरै आम जनताहरू, शुभेच्छुकहरू, विभिन्न राजनीतिक दलका नेताहरू, अभियन्ताहरू, सामाजिक अभियन्ताहरू पनि आउनुभएको छ र यो स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
हजुर, अब बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा हस्ताक्षर गर्नुभएको छ, टिप्पणी पनि गर्नुभएको छ रवि लामिछानेलाई अब छिटोभन्दा छिटो बाहिर ल्याउन पर्यो भन्नुभएको छ। यो सौहार्द पक्कै पनि राम्रो हो। कतै यो पार्टीलाई फेरि अझै मिलेर जाने विषयमा केही छलफल भएको छ त्यस्तो?
अब बाबुरामजीको शुभेच्छा विशेष गरी नेपालको वैकल्पिक राजनीतिलाई एउटा विचार दिने एउटा प्रमुख व्यक्तित्व पात्रहरूमध्ये हुनुहुन्छ। त्यो अर्थमा उहाँको शुभेच्छा हामीप्रति सधैँ नै रह्यो जस्तो लाग्छ। तर औपचारिक ढङ्गले पार्टी सँगसँगै बनाएर उहाँको आफ्नै राजनीतिक दल पनि छ, सँगै भएर जाने भन्ने छलफल चाहिँ अहिलेसम्म भएको छैन।
हजुर, अब जसरी हिजोसम्म त विरोधै गरिरहनु भएको थियो सदनमा, अब आगामी सोमबार 23 गते अर्को बैठक डाकिएको छ, के हुन्छ त्यहाँ तपाईँहरूको पोजिसन? तपाईँहरूको जुन संसदमा अवरोधको बटम लाइन पनि सरेको सरै गर्यो भन्ने एउटा आरोप खेपिरहनु भएको छ, कहिले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ, कहिले छानबिन समिति गठन हुनु पर्यो भन्नुभएको छ, फेरि गठन भएपछि यो समिति मान्दैनौँ भन्नुभएको छ। यो अबको बटम लाइन अब आगामी एक हप्ता पछि सदन खुल्दा कस्तो हुन्छ तपाईँहरूको प्रस्तुति?
अब नेपालको राजनीतिमा तपाईँहरूलाई थाहा छ एक रातमा कति धेरै परिवर्तन हुन्छन्। अब एक हप्तापछिको आकलन गर्न त अब ज्योतिषीलाई नै अलिक गाह्रो गाह्रो हुने देश हो यो मुलुकमा।
हजुर
अब दुई तिनवटा, एउटा त हामीले सधैँ लोकतान्त्रिक पार्टीको रूपमा संवादबाट आफ्ना कुराहरू, यो द्वन्द्वहरू समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छौँ।
हजुर
पछिल्लो समय पनि हामी निरन्तर संवादमै छौँ।
हजुर
यो एक हप्ताको समयमा सत्ता पक्षले हामीले संवाद गर्यो र हामीले खोजेको जस्तो सहमतिमा आयो भने नयाँ परिस्थिति विकास होला र नयाँ ढङ्गले जाला। तर अब आजैकै दिनमा नयाँ परिस्थिति विकास भइसकेको छैन र हाम्रो अवरोध र आन्दोलन संसदमा जारी नै छ।
हजुर हजुर
मूल रूपमा जुन तपाईँले हाम्रो जुन बटम लाइन सर्यो भन्नुभएको छ, स्पष्ट रूपमा म के भन्छु भने यहाँहरूलाई थाहा पनि छ, पहिलोपटक यो विषयमा बोल्ने हाम्रो दलको तर्फबाट मैले नै बोलेको थिएँ र मैले बोल्दै गर्दाखेरि के भनेको थिएँ भने राजीनामा मात्रै होइन, उच्च स्तरीय छानबिन समिति चाहिँ हाम्रो मूल माग हो भनेर मैले पहिलोचोटि दलको तर्फबाट बोल्दा नै बोलेको विषय यो रेकर्डमा पनि छ।
हजुर हजुर हजुर
त्यो अर्थमा हामीले सुरुदेखि भनेको यो एकदमै जटिल विषय छ। हिजो 78 सालको जुन अस्तिको छानबिन समिति बन्यो, सहसचिवले भरेको छानबिन त 2078 को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ। त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन। हामीले त त्यहाँ कर्मचारीको संलग्नता, नेताहरूको संलग्नता सहित हेर्न सक्ने छानबिन समिति मागेको हो। तर आज जुन सहसचिव स्तरीय छानबिन समिति बनेको छ त्यो त हामीले मान्दैन भनेका छौँ। त्योभन्दा फरक ढङ्गले जान सरकार तयार भयो भने बल्ल हामी मान्छौँ।
अब सरकार तयार हुने कुरा अलि परको भयो। सरकारहरू त तपाईँहरूले विरोध गरिरहनु भएको छ, तर सदनमा केही नभएको जसरी सदन अगाडि बढिरहेको छ। नियमित काम कारबाहीहरू जुन विधेयकहरू पास हुने कुरा पनि भइ नै रहेको छ। तपाईँहरूको विरोध खासै विरोध जस्तो देखिएको छैन। यो अवस्थामा तपाईँहरूलाई लाग्छ अब तपाईँहरूका माग सम्बोधन होला र त हामी चित्त बुझाएर फेरि त्यही सदनमा गएर बसौँला भनेर?
लोकतान्त्रिक दलहरू र राजनीतिक मुद्दा, जनताका मुद्दाहरू सधैँ आजकै भोलि इस्टाब्लिस हुन्छ भन्ने कुरा पनि हुँदैन। आज हामीले बहिष्कार गरेर हिँडेको र हामी बिना सदनमा धन्दै प्रतिपक्षीविहीन ढङ्गले सत्ताले विधेयकहरू पारित गरेको त संसदको रेकर्डमा रहन्छ नै। त्यो आज मात्रै मूल्याङ्कन हुँदैन, भोलिका दिनमा पनि यो मूल्याङ्कन हुन्छ। आज नेपाल मात्रै होइन, नेपाली आम जनताले मात्रै होइन, विश्वले पनि यो हेरेको हुन्छ। त्यो अर्थमा जुन लोकतान्त्रिक मुलुकको लागि संसद यसरी चलिराख्नु कलङ्क नै मानिन्छ। यो विषय चाहिँ मलाई फेरि हालका गृहमन्त्रीज्यूले गत साल प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको रूपमा के भन्नुभएको छ भने संसदकै रेकर्डमा एउटा माननीय सांसद उभियो भने पनि संसद अवरुद्ध भएको मानिन्छ भनेर रमेश लेखकले पोहोर भन्नुभएको छ, रेकर्डमा छ। यो रेकर्ड त जाँदैन नि त। आज उहाँहरू दुईटा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध र विमति जनाइराख्दाखेरि उहाँहरू भटाभट संसद चलाइराख्नु भएको छ। त्यसको कलङ्कको भारी त उहाँहरूले बोक्नुपर्छ।
अब तपाईँहरूले गत पार्टी स्थापना दिवस जुन मनाउनु भयो, करिब करिब एक हप्ता अगाडि 7 गते थियो क्यारे, महामन्त्री कार्यवाहक महामन्त्री जुन सर्भ गरिरहनु भएको थियो उहाँलाई नै फुल टाइम महामन्त्रीको रूपमा राख्नु भएको छ अहिले, होइन? अब त्यसपछि फेरि अब पुराना महामन्त्री मुकुल ढकालजी हुनुहुन्थ्यो, उहाँ अदालतमा जानुभएको छ। यो विषयमा चर्चा भएको छ कि भएको छैन? कतिको महत्त्व दिनुभएको छ? भोलि फेरि अदालतमा सुनवाई पनि छ क्यारे यो विषयमा?
अब हामी त स्वाभाविक रूपमा यस्ता हरेक विषयहरूलाई संवेदनशील ढङ्गले लिन्छौँ, छलफल गरेका पनि छौँ। हामी अदालतमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आजै पनि हामीले छलफल गरेका छौँ। तर अदालतमा गइसकेको विषय भएको भएर मैले आजै केही टिप्पणी जनाउनु चाहिँ उपयुक्त हुँदैन।
हस्ताक्षर अभियान तपाईँको स्थापना तेस्रो स्थापना दिवसपछि चलिरहेको छ। निरन्तर दिन प्रतिदिन उत्साह देखिरहनु भएको छ होला, हामीले त देखिरहेको छौँ, तपाईँ झन् पार्टीको यहीँ बसिरहनु भएको छ, कस्तो लागिरहेको छ यो उत्साह देखेर?
यो एकदमै रमाइलो लागिरहेको छ। एकदम सकारात्मक पक्ष पनि हो। नागरिकहरू चाहिँ अहिले एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। केन्द्रीय कार्यालयमा दिन प्रतिदिन यो चाप बढिराखेको छ हस्ताक्षर गर्नको लागि। र अब प्रत्येक वडा, जिल्ला, पालिकामा यो अभियानहरू सुरु भइराखेको छ, विदेशमा पनि भइरहेको छ। एकदम उत्साहजनक छ।
अब यो तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहँदा केही आउनु भएको छ, एकबद्धता जनाउनु भएको छ? अधिकांशको प्रश्न चाहिँ लागेको जिज्ञासा चाहिँ के छ भने के हुन्छ र यो हस्ताक्षर अभियान चलाउँदैमा यतिका मुद्दा आधा दर्जन जति मुद्दा छन्, आधा दर्जन अदालतमा धाको दाइ गर्नुभएको छ, सर्वोच्चले पनि बाहिर बसेर मुद्दा लड्न दिएन, के गर्छ यो हस्ताक्षर अभियानले भनेर जनताले चासो मानिरहेका छन्। के गर्छ यो अभियान?
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो र नागरिकले चाहिँ कोही राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ होइन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो रे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि, आङसान सुकीको लागि पनि भएको थियो र त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो। यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ। यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
अब तपाईँहरूले सदनमा जुन किसिमको प्रस्तुति देखाइरहनु भएको छ, एक किसिमको प्रश्न केही दिन अगाडिदेखि तपाईँहरूलाई पनि त्यही प्रश्न उठाइरहेका छन् प्रतिपक्षले। यो विषयलाई अब तपाईँले व्यक्तिगत पार्टीमा आस्था राख्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
कुन चाहिँ
भिजिट भिसा प्रकरणमा जुन तपाईँका कार्यवाहक सभापतिमाथि आरोप आयो अस्ति, अनि चोरको खुट्टा काट्ने भन्दाखेरि खुट्टा सारेको भन्नेसम्म आरोप लगाउनु भएको छ नि।
होइन, यस्तो हो, जुन डिपी सरमाथि भएको मैले थाहा पाएदेखि है, म चाहिँ अब हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि छ डिपी मामासँग। अनि त्यो पछाडि मैले थाहा पाएदेखि, म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूको चाहिँ ट्राभल एन्ड टुर रहेको छ भनेपछि 50 सालदेखिको कुरा होला सायद। त्योदेखि नै उहाँहरू चाहिँ यो ट्राभल एन्ड टुर सञ्चालन गरिराख्नु भएको थियो। यदि कुनै त्रुटि भएको थियो उहाँहरूबाट, उहाँहरूले कार्य क्षेत्रमा उहाँहरूले काम गर्दै गर्दाखेरि केही त्रुटिहरू भएको थियो भने त्यतिखेर नै किन प्रश्न उठाइएन? अहिले आएर एउटा राजनीतिक प्रतिशोधै लिनको लागि किन आवाज उठाइयो? गल्तीहरू भएको भए सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर पनि, होइन? उहाँहरूले किन यो आवाज उठाउनु भएन? यदि उहाँले त्यतिखेरदेखि नै गलत गर्नुभएको थियो भने उहाँलाई त्यतिखेरै कारबाही हुन पर्थ्यो। अहिले आएर किन उहाँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ भन्ने मेरो कुरा हो, होइन?
हजुर,
किन हामीले त देखेको कुरा हामीले त्यसो हो भने मलाई के फिल हुन्छ भन्दाखेरि अब अहिले कन्सल्टेन्सी चलाएर बस्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, मेन पावर चलाएर बस्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो पछाडि तपाईँको अनि मेन पावर, कन्सल्टेन्सी अनि ट्राभल एन्ड टुर चलाएर बस्नुभएको धेरैजना हुनुहुन्छ। अब के उहाँहरू राजनीतिमा प्रवेशै गर्न नपाइने हो र? होइन,
तर आरोप लगाइरहनु भएको छ।
त्यही त आरोप लगाइराख्नु भएको छ। भोलि पर्सि कुनै कालखण्डमा अहिले जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नुभएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने, यही आरोप लगाएर खुइलाउन खोज्ने त? त्यो त भएन नि। कि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई त्यही बेलामा सजाय दिन पर्यो, होइन, अनुसन्धान गर्नु पर्यो। त्यो माथि फेरि राज्यलाई कर तिरेर सञ्चालन गरेको कम्पनीले कसरी मान्छे चाहिँ बेचबिखन गर्छ? यदि मान्छे बेचबिखन भएको हो भने त्यति नै खेर चाहिँ कम्पनी सिलबन्दी हुन्थ्यो होला, त्यति नै खेर चाहिँ तपाईँको जरिवाना तोकिन्थ्यो होला। अहिले आएर यो प्रश्न उठाउनु मलाई त्यति जायज हो जस्तो लाग्दैन।
अब महामन्त्री तपाईँहरूले गत पार्टी स्थापना दिवस मनाइरहँदा फुल टाइम महामन्त्री भनेर कविन्द्रजीलाई बनाउनु भयो। त्यसपछि फेरि अर्को विवाद आयो, मुकुल ढकालजीलाई अदालतले उहाँ नै हो महामन्त्री भनेर तोकिदिएपछि उहाँ अदालतमा जानुभएको छ। भोलि सम्भवतः सुनवाई छ जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै नै अब उहाँ किन यसरी तपाईँहरूले आधिकारिकमा महामन्त्री घोषणा गरे पनि उहाँले चित्त नबुझाएर त्यहाँ पुगिरहनु भएको छ, कतै फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब अदालतको कुरा, अदालतमा पुगिसकेको कुरालाई हामीले अहिले केही भन्न मिल्दैन। अब भोलि सुनवाई होला, भोलि पछि फेरि हाम्रो पार्टीकै विधान अन्तर्गतका कुराहरू हुन सक्लान्, होइन, पार्टीले के गर्ने भन्ने कुराहरू हुन सक्ला। त्यही भएर यो विषयलाई मैले अहिले अगाडि बढाउन चाहिनँ।
हस् त, धन्यवाद।
हस्।